हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आएको छौँ कि ब्रस्तागी भन्ने ठाउँमा। ब्रस्तागी भन्ने ठाउँमा र हामीहरू उता यताबाट आएको, सास बढेर बोल्नै नसक्ने भइसकेको छ, बोल्नै नसक्ने भइसकेको छ। त्यही भएर हामीहरू यता हिँड्नु पनि, म त हिँड्नु पनि नसक्ने भइसक्यो। किन भन्दा उकालो चढेको थिएन, धेरै वर्ष भयो, लगभग 25-26 वर्ष भइसक्यो यता नआएको, यस्तो ठाउँमा नहिँडेको। र अहिले यस्तो ठाउँमा आएको एकदम धेरै राम्रो रहेछ क्या यो ठाउँहरू, धेरै राम्रो ठाउँहरू। अनि देखिहाल्नुहुन्छ तल तलतिर यिनीहरू चाहिँ बस्ने ठाउँहरू। र यता चाहिँ पानीहरू बेच्ने ठाउँ, लुगा कपडा बेच्ने ठाउँ, खाने बस्ने ठाउँ र ठाउँहरू धेरै राम्रो क्या। धेरै माथि डाँडामा केटाकेटीले खेलाउनेहरू बेच्दो रहेछ, खेलाउनेहरू। म त धेरै वर्ष भयो यसरी नहिँडेको र आज यहाँबाट आउनुलाई पनि गाह्रो भयो। यहाँसम्म मात्रै जान्छु म त, अब जानु सक्दैन केटोले, यति मात्रै। र धेरै वर्ष पछाडि यस्तो ठाउँ आइयो। म त झन्डै डर जस्तो लागिरहेको छ, खुट्टा पनि त्यति उयो छैन। देखिहाल्नुहुन्छ यहाँनिर यसको कहानी छ र त, यो बोकेको हेरौँ त, यसको कहानी छ। र ऊ त्यो माथि पहिरो गएको रहेछ, म तानेर ल्याउँछु, ठुलै पहिरो गएको रहेछ। ल हेर्नुहोस्, यो ठुलो पहिरो गएको रहेछ, एकदम ठुलो पहिरो गएको रहेछ। र त्यो पहिरो पनि मैले त्यति अब यहाँबाट आँखाले देख्दैन, त्यो भिर रहेछ। अनि त्यो सहरहरू, अनि कहाँ जाने कता जाने के गर्ने भन्दाखेरि यता हिँड्दैछु, हिँड्नु कता पुगिन्छ, सबैतिर यता राम्रो रहेछ। र बेच्ने ठाउँहरू यता हेर्दै रहेछ, सबै बिक्री वितरण हुने ठाउँहरू पनि रहेछ। कोही अब बोर्याङ गरेर बेच्ने, कोही यस्तो सुपहरू बेच्ने रहेछ। र राम्ररी बस्ने ठाउँहरू रहेछ। र हामीहरू चाहिँ यहाँनिर आइपुगेको छौँ। त हिँडेर घुम्न पर्यो, हिँड्दै घुमिहाल्छ। हेर्नुहुन्छ तपाईँहरूले देख्नुहुँदैछ यस्तो ठाउँलाई त बल्ल यो मैले पहिलोचोटि मात्रै देखेँ। हेर्नुहोस् यहाँनिर लसुन प्याज खेतीहरू ल यो तल छ, देखिहाल्नुहुन्छ। एकदम राम्रो रमाइलो देखियो। र के गर्ने अब यो ठाउँमा आइपुगेको थिएन, हजुरहरूको माया र सपोर्टले गर्दा यो ठाउँमा आइपुग्यो। यति राम्रो छ कि ल हेर्नुहोस्, तल ऊ माथि भिरहरू छ, सम्म परेको गाउँ रहेछ। अनि हेर्नुहोस् बच्चाहरू खेलिराखेको छ, अनि उनीहरू चाहिँ यता गइराखेको छ। अब के हो कसो हो हेरौँ। यहाँनिर हाम्रो आकाश भाइले फेरि बसन्त दाई गल्यो तिर्खा लाग्यो भनेर फाटै पानी ल्याएको रहेछ।
पानी
कस्तो लाग्यो त तपाईँलाई यो ठाउँमा?
यो चाहिँ म पहिले पनि तिनचोटि आएको हो,
तिनचोटि आइसकेको।
तिनचोटि आएको पहिले पनि।
यो ठाउँमा।
यो ठाउँ तिनचोटि चाहिँ आएको हो, पहिलेदेखि नै।
हेर्नुहोस्, आकाश भाइ तिनचोटि आइसकेको रहेछ र म चाहिँ बल्ल बल्ल 26 वर्ष नेपाल छोडेर हिँडेपछि बल्ल आइपुगेँ।
यो दाजु यसो हेर्नु, म यहाँ माथि चढेको थिएँ तिनचोटि, तलबाट हिँडेको चाहिँ म धेरैचोटि 10-12 चोटि नै हिँडेको तलको त्यो सहरमा चाहिँ
भनेपछि
धेरै नै हिँडेको,
आकाश भाइ धेरैचोटि आएको रहेछ। उसको नजिक पनि पर्छ, यहाँबाट 2-3 घन्टा भनौँ न, 2-3 घन्टा लाग्दो रहेछ मोटर बाइकमा, धेरै भनेको 4 घन्टा मोटर बाइकमा।
नजिकै हो यहाँबाट। तपाईँको धेरै टाढो पर्छ त्यही भएर, धेरै भनेको 4 घन्टा।
र यता हाम्रो एकजना बहिनी हाँसी हाँसी हेर्दै हुनुहुन्छ। कस्तो लाग्यो त बहिनी?
यो कस्तो
Macam mana?
बहिनीलाई त्यो
Sedih atau macam mana? Dengarkan bahasanya. Tengok agak tengok-tengok senyum-senyum kan?
bahasanya gimana tadi cakap gitu maksudnya banyak.
Iya.
Nggak pernah dengar ya kan?
Bahasa daerah lah.
Ah gitu ya adek. Bilang nggak pernah dengar itu bahasanya.
हेर्नुहोस्, बिचरा उसले पनि यहाँनिर चाहिँ हामीहरू बोलिराखेको थियौँ, ऊ यसो हेर्दै हेर्दै हाँसिराखेको थियो र मैले सोधिहालेको।
Bahasa Nepal.
हेर्नुहोस् गाइस, apa nama Facebook? Keisa Tarigan. Oh, saya Sinaga. हेर्नुहोस्, केसा तरिगान भन्दैछ उहाँ बहिनीले। मैले बरास्तागीमा भेटेको। Ada orang mana? Orang Berastagi. Sejarah Berastagi tahu ini enggak?
दोकानमा पानीको पिउन खायो क्या,
Kurang tahu. Pasti ada sejarahnya ya.
आउँदाखेरि पानीको
मैले सोध्न खोजेको यो बरास्तागीमा चाहिँ बरास्तागीको मुख्य कहानी चाहिँ पक्कै पनि छ भनेको, र यो बहिनीले भन्दैछ, मलाई थाहा छैन, तर के भन्छ यो बहिनीले, मैले यहाँ बरास्तागी कैसा apa tadi nama Facebooknya? Keisa Tarigan. Nanti ada tengok kita Basanta Tamang. Basanta Tamang. Ta Tamang. र यहाँ बहिनीले, मैले भनेको थिएँ यो बहिनीलाई, बिचरा बहिनी पनि राम्रो रहेछ। यहाँ नामा फेसबुक मैले सोधिराखेको छु, तपाईँहरूलाई म दिन्छु। त्यो बहिनी
Ada yang mana namanya? Sama tikar, Kak. Tak mau sini.
Bukan des, B B B B A S A N T A
Oh. B A S A
S A N, bukan W N N N N N T A.
E N.
Jangan dijauhkan, satukan Basanta, nah, terus jauhkan T E T A M A N G J, bukan J, G G.
Oh. Ini.
Tamang ya. Larikan ke orang yang paling atas.
Oh, oke.
Paling atas. Nanti YouTube channel pun saya ada Basanta Tamang blog. Nama sama, tambah blog aja. Ada di situ. र हामीहरू दिनै पछि दिनै पछि यहाँनिर आउँछौँ, दिनै पछि भन्दा पनि छैन। र ada mau juga tengok enggak? Enggak mau. Tapi dengar bahasanya agak aneh-aneh kan? Bukan Thailand. Oke, terima kasih adik-adik. Terima kasih ya adik. धन्यवाद भन्न चाहन्छु म बहिनीहरूलाई। र मैले बिचराहरू हेर्दै हाँस्दैछ त अब के गर्ने, त्यस्तै हो। र हामीहरूले यहाँनिरबाट धेरै राम्रो सहर देख्दो रहेछ, सहरहरू छ। हिँड्दैछु यहाँको यस्तोहरू रहेछ, यी बाँसझारीहरू वृक्ष रहेछ र तरकारी खेतीहरू। र हाम्रो अशोक भाइ चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ र हामीहरू चाहिँ यहाँ माथि छौँ। यो सल्लाह भन्ने जस्तो छ, तर सल्लाह हो कि के हो, के को रुख हो थाहा छैन। हेर्दाखेरि सल्लाह जस्तै छ, नदेखेको धेरै वर्ष भयो है, त्यही भएर हामीहरूलाई थाहा छैन। र के गर्ने, यस्तै हो, जिन्दगी बोर्छ, खान नपाए मर्छ, यस्तो छ। ऊ त्यो तल बारीमा चाहिँ मकैहरू कि तरकारी खेती रहेछ, लिएर देखाइदिन्छु, हेर्नुहोस्। गोराइ गोरा बनाएर रोपिया रहेछ तरकारी खेती यहाँ छ। हेर्नुहोस्, यता बिचरा फिन्जाउँदैछ। आज धेरै मान्छे छैन क्यारे, मान्छे नभएको कारणले पनि हुनसक्छ, तर उता घुम्ने ठाउँतिर छँदैछ। हेर्नुहोस्, धेरै राम्रो राम्रो ठाउँहरू छ, तपाईँहरूले देखिहाल्नुहुन्छ। हस् त गाइस, नमस्कार सबैजनालाई। हामीहरू आइराखेको छौँ कि ब्रास्तागी। यो ब्रास्तागीको कहानी खोलेको छैन, भिडियोहरू हेर्दै गर्नुहोस्। भिडियोमा यो ब्रास्तागी भन्ने ठाउँको कहानी के रहेछ म त्यो लिएर आउँछु। जय नेपाल, जय देश, जय गोर्खाली।